केटा ल आउन केटाहरू मलाई कस्तो फालेको होला। अहिले पनि कालै छ छनु चाहिँ, यसलाई मैले धुनु चाहिँ धोएको हो होइन, मजाले पनि धोएको हो। साउ राख्नु एकचोटि।
मेरो नि छ है, मेरो 50-50, मेरो 50-50।
मेरो साउ 100 रुपियाँ, मेरो साउ 100 रुपियाँ। कस्तो भित्ती देखिरह होला। सरोज मगर यहाँनिर हान त। ल पैसा हान है पैसा।
बस्नु।
ओइ छिरो, ओइ छिरो, फेरि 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 ल छिरो छिरो, ओइ छिरो। Hey guys, welcome back to my new another video. So स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। आफ्टर लङ टाइम, धेरै समयपछि चाहिँ मैले भ्लग हाल्दैछु र धेरै समय भयो मैले भ्लग पनि नहालेको। खै के भयो के भयो गाइस यार, भ्लग पहिले जस्तो जोस जागर पनि छैन भ्लग बनाउने। सायद तपाईँहरूको माया नपुगेको हो कि के नपुगेको भनौँ, तपाईँहरूले माया चाहिँ एकदमै धेरै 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 दिनु होला। सो गाइस, र फाइनली यहाँ आइसकेको छु यो साथीको रुममा। के गर्छ यो मान्छे भाइ?
ओहो, स्वागत छ, गुड मर्निङ गाइस। मेरो चाहिँ टक्कै रक भ्लगसँग चाहिँ भेट, रक भ्लगसँग चाहिँ आज देखेको छैन अरे कि भ्लगमा, अनि आज चाहिँ म आज रक भ्लगसँग चाहिँ छु है गाइस, देख्न सक्नुहुन्छ।
आज चाहिँ आमा हो। सो गाइस, आज चाहिँ एकदमै बबालवाला भ्लग हुनेछ, किनभनेदेखि हामी चाहिँ अब कहाँ कहाँ जाँदैछु तपाईँहरूले माथिको थम्बनेल हेरेर अथवा हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी जाँदैछौँ खै कता कता अब थाहा छैन अहिले चाहिँ, तर जाने चाहिँ छौँ। हेर्दै गर्नु होला है त हामीलाई। के भन्न चाहन्छौ?
प्लस के भन्नु, घरमा बोलेको नि,
कोसँग बोलेको? खोइ हेरौँ न घरमा बोलेको। ए हे खोइ हो बुहारी भाउजू त खोइ त अनुहारै पो लुको त।
म बुढीसँग बोल्दैछु हौ, उता उ गर्दैछ काम।
ल ल ल ल ल गाइस, हेर्दै गर्नु होला हामीलाई।
आजको भिडियो चाहिँ बवाल हुनेवाला छ गाइस, टक्क रक भ्लगलाई मैले खतरा बनाउनुपर्छ ल।
ल ल ल ल गाइस, हेर्दै गर्नु होला हामीलाई गाइस। सो आज चाहिँ एकदमै दिनहरू पनि पुरै उक्लिरहेको छ क्या, तपाईँहरूलाई देखाइदिउँ है। पुरै दिनहरू एकदम बवाल छ है आज चाहिँ दिनहरू पनि। तर आज घामले चाहिँ मारेरै छोड्छ जस्तो लागिरहेछ। हेरौँ कतिको लाग्छ दिउँसो घाम है त। पैसा पैसा। ल फाइनली यहाँ चाहिँ हाम्रो मालिकको रुम हो। पैसा हो मालिक।
होइन भनेको पैसा पैसा।
नमस्ते, नमस्कार नमस्कार। ल फाइनली यता हाम्रो बम सरकार चाहिँ अलत्तै परेर सुतिरहेछ है, यस्तो पलात्तै परेर सुतिरहेछ। उठौँ न हौ, पैसा लिने मान्छे आयो। आज जाउँ होइन?
जाउँ न।
ल ठिक छ नि मालिक?
एकदम ठिक छ। अरे भाइहरू खुसीको खबर।
अरे मालिक भएर त्यस्तो गर्नु हुँदैन नि हौ। जाउँ होइन?
आज मासु लिन जानुपर्छ। 1 किलो 1.5 किलो कति ल्याउनुपर्छ?
मासु खानु लुगा सुगा धोएर नुहाउनु धुवाउनु गरेर भाइहरू होइन मजाले फर्स्ट क्लास होइन, मासु फ्राई सराई गरेर सबैलाई भाइहरू खुसीले हिसाबले खाऊ आज होइन। बिदाको दिन छ, सबै साथीभाइ मिलेर हाँसी मजा गरेर यसो मनोरञ्जन हुन्छ होइन भाइ?
ठिक छ। ल हो नि मालिक।
ल गुड भाइ,
ल गुड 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 गुड। ल सो फाइनली अब चाहिँ हामी केही समयपछि चाहिँ हामी उता बेसी सेसी जानेछौँ।
ल यो भाइको यो भाइको
अनि उसको 21,000 कि कति आएको देखिरहेको छु मैले तिम्रो।
मेरो 21,000। वाह,
सिगरेट खाएको सुहाएन मालिकलाई। आजको भ्लग चाहिँ एकदम बवाल हुने।
तिमीलाई मैले लाइक त दिइरहेको नि तिमीलाई।
तपाईँलाई मलाई गरिराख्नु भएको छ?
अँ ए हेर्दैन तिमी?
कमेन्ट पनि गर्नु न।
कमेन्ट पनि आउँदैन यार।
यसो इमोजी इमोजी टक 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 थिचिदिनु।
त्यो आउँछ त।
हजुर आउँछ?
अँ गरिरहनु गरिरहेको छु, हेर्नु न, हेर्नुपर्छ नि मैले
ल ल ल ल ल
कमेन्ट गर्नुपर्छ कि कमेन्ट गरेको यसले गरेछ यसले गरेछ सबै थाहा पाउँछ कि।
अँ ए कमेन्ट कसो हो नि?
कमेन्ट गर्नु त।
कमेन्ट नै छिराउनु
सो फाइनली हाम्रो मालिकले चाहिँ मेरो भिडियो पनि हेरेर लाइक गर्दैछु भन्नुहुँदैछ यहाँनिर।
यो पनि कमेन्ट छिराउनु नि।
हजुर
बस बन्नुहोस्। यो लाग्यो होइन, यो यति कमेन्ट कसो कमेन्ट त्यस्तो उताबाट यहाँ यहाँनिर।
कमेन्ट यहाँबाट। जस्तो अब भिडियो कस्तो लाग्छ, भिडियो कमेडी छ भने चाहिँ यस्तो हाँस्ने होइन, अनि भिडियो राम्रो छ भने चाहिँ यस्तो गर्ने हो क्या।
अँ
अनि यहाँबाट पठाउने यसरी, यसरी।
ए होइन।
ल 20,500मा साइन हानौँ न ट्याक्कलाई।
कता साइड कता हाल्नु?
त्यो नाम लेखेको अगाडिपट्टि आफ्नो नाम लेखेको।
सरोज मगर यहाँनिर हान त साइन।
म त यार विराट दाइलाई फोन गर्नुपर्ने छ, यसो जाने बेलामा लिएर जानु पऱ्यो कि।
कल्याण
होला पैसा।
हिसाब तिमी भाइ गर पहिले, अरू बाँकी पैसा ल्याइदिनु।
ल
ल भाइ लैजाऊ, बसिनु लैजाऊ, भाइ लग्यो हुन्छ भाइ।
पैसा है पैसा।
ल ल भाइ ल
ल। ओ sir, welcome to we are room.
पुरानो भए चाहिँ मैले छोडिदिएँ।
ल सर, आइसक्नु भयो।
बुढो मान्छे सुन्नु गर्नु।
अब रुममै बस्नुपर्छ, चार्ज गर्नुपर्छ।
यो चाहिँ लाग्छ होला है त।
लाग्यो त चार्ज गरिरहेको नि त नि,
लगाउनु न, लगाउनु न, लगाउनु।
एकछिन लगाउँ न, एकछिन लगाउँ।
अँ, एकछिन लगाउनु न, लगाऊ, एकछिन लगाउनु।
ए यता लानु त, तपाईँ खुट्टा छोड्नु त अलिकति कम छ।
पैसा लाग्छ नि फेरि यहाँ त।
पैसा लाग्छ,
यो पैसा लाग्छ, पैसा लाग्छ नि यहाँ त।
पैसा लाग्छ।
अनि फेरि कहाँ नि अर्का दुलोमा त्यति छिर्न पाइन्छ, अर्काको कोठामा आएर दुलोमा छिर्न पाइन्छ त्यतिकै?
यहाँ त पाइँदैन, पैसा लाग्छ।
पैसा लाग्छ नि, पैसा चाहिँ दिनु पऱ्यो। खै पैसा कहाँ छ? पैसा दिउँ न लु,
पैसा दिनु पऱ्यो।
पैसा त चाहियो क्यास।
उयो कोही चार्ज भयो?
खै भएन त के
पुरै फोन अफ गरेको, स्विच अफ हुइन्जेल बजाउनु भयो। अनि
बनाउनु त
मैले कसरी गर त भिडियो।
कसरी भएको छैन। बजाउनु त मजाले बजिरहेको छ।
अनि स्विच अफ हुइन्जेल उ गर्नु भएछ अनि बजाउनु भएछ। अनि
भयो।
फोन त अनि फुटिहालेको रहेछ त हौ।
सिसा एउटा महत्त्वले फुटाइदिएछ।
अब अर्को किन्नु क्या,
के यो यसलाई महँगो खालको कि यसलाई सिसा फेर्ने, यो काँस फेर्दा।
सिसा फेर्ने, अर्को किन्दा राम्रो। छिटो ओइ छिटो, फेरि फेरि फेरि, ल छिटो छिटो, ओइ छिटो। हँ, यहाँ तल आइसक्यो नि, जाउ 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 छिटो। ल फाइनली यहाँदेखि हामी अलिक माथिसम्म जानुको लागि चाहिँ
आज हामी चाहिँ बसले छोड्न आँटिसक्यो होइन।
उफ लास्टै गर्मी छ गाइस।
अनि गाई
ल गाइस फाइनली हिरो भएर आउनु भएछ त हौ। ल ल ठिक छ, नुम हो।
चर्च गएको कि गिर्जा
ल गाइस फाइनली हामी चाहिँ यहाँ बसको इन्तजारमा छौँ। माथिदेखि यस्तो कुद्दै आयो कि पसिना थोरै थोरै आइरहेछ, घाममा चाहिँ एकदमै लागिरहेछ, दिन पनि एकदमै उग्रिरहेछ। अनि अब चाहिँ हामी केही समयपछि बसको इन्तजार, बस आइसकेपछि हामी चाहिँ जानेछौँ। हेरौँ, समथिङ 5-10 मिनट लाग्छ होला बसमा, हिँडेर त लगभग आधा घन्टा लाग्छ। यस्तो घाममा त बिस्तारै जानु भने त लगभग 1 घन्टै लाग्छ नि होइन, पुरै गर्नु हो भने त। के छ, ठिक छ?
ठिक छ दाइ,
ल अब बस आयो, बस आइसक्यो।
बस आयो हाम्रो चाहिँ अब।
अनि गाइस मैले काम गर्ने ठाउँ चाहिँ यता हो, यो साइडमा हो काम गर्ने ठाउँ। अनि आज छुट्टीको दिन भएर हामी चाहिँ सक्नुहुन्छ सबै बसको इन्तजार गरिराखेका छन् सबैजना। बस आइसकेपछि चाहिँ जाने हाम्रो प्लान छ, हेरौँ है त बेसीमा कस्तो हुन्छ, के हुन्छ, को को भेटिन्छ त्यो पनि सबै देखाउनेछु तपाईँहरूलाई। हेरौँ को को भेटिन्छ है त। ल ल ल ल बस फाइनली बस आइसकेको छ, मनोकामना एक्सप्रेस। ल रोकौँ रोकौँ रोकौँ, ल चढौँ चढौँ।
चढ्नु चढ्नु
फाइनली हेरौँ त गाइस, ओ my goodness. हिँडेर हिँडेर त मरे पनि जान्न नि भाइ म, यस्तो बस आइकन। ठिक छ, ठिक छ नि होइन बाबा? नदेखाउनु। ल ल ल ल फाइनली।
भित्र छिर न, भित्र भित्र
ओए यहाँ त अनि के हो, काठमाडौँ जस्तो लाग्यो त मलाई त यहाँ यस्तो। के छ, ठिक छ?
सुन्दर हो क्या यो।
ल ल ल सुन्धारा सुन्धारा सुन्धारा।
धन्यवाद धन्यवाद।
बैठो रे अंदर जल्दी।
कस्तो धेरै गर्मी छ गाइस, के भन्नु तपाईँहरूलाई होइन, लास्टै धेरै गर्मी।
नहीं जाएगा
के छ, ठिक छ नि?
अभी चढ्यो ए वहाँ चढ्नु त्यही भयो।
ओइ छिरौँ न, यति नै हो।
हामी जहिले नि यस्तै
ल ल सुन्धारा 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 सुन्धारा। गाइस लोकल बस कत्तिकै भएको छ, यो चाहिँ लङटुक छ, मतलब भोटखोलादेखि आउँछ खाँदबारीसम्म जान्छ, तर एकदमै प्याक छ, उतैदेखि प्याक भएर आएको रहेछ। अगाडिको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि पनि एकदमै धेरै प्याक छ गाइस। यति धेरै मान्छेहरू आज यो पसलतिर जाँदाखेरि चाहिँ सबैले एक एक केजी ब्रोइलरको मासु लगेर जाँदा पनि आमामा तपाईँहरू हिसाब गर्नु त कति हुन्छ कति हुन्छ। ल हेर्नु त, ओ my God. Finally guys हामी चाहिँ आइसकेको छौँ बेसीमा। ल ल कमेन्ट हालिदिनु। ल ल फाइनल दिदी आरामै?
आरामै।
के खानु भएको
मकै खाएको है।
यस्तो गर्मीमा?
दाइ कता जानुभयो?
ल
भित्र जानुभएको छ।
फाइनली गाइस बेसीको अलिकति यतापट्टि पसल, त्यो पसलमा चाहिँ हामी आइसकेको छौँ। र घाम चाहिँ एकदमै बाहिर निस्किने अवस्थै छैन, त्यो गाडीभित्र छिर्दा पनि एकदमै धेरै पसिनाहरू पनि आएको थियो।
हुन्छ भाइ, के कुरा
डिउ अलिकति त खानै पर्यो होइन कि गर्मीमा?
अनि खानु परिहाल्यो त।
होइन, मैले त खाली पो पारिदिएँ त भाइ।
हो कति छिटो त। यता हाम्रो अङ्कल हुनुहुन्छ, यता हाम्रो मालिकहरू हुनुहुन्छ।
म चाहिँ यता सबभन्दा सर हो क्या, ठुलो मान्छे कम्पनीको।
त्यही भएर उठेर सेक्युरिटी गार्ड जस्तो बसेको। ल केही भनिदिनु मन छ, केही भन्नु मन छ?
के भन्नु
ला अर्काको
केही नभन्ने?
चिसो जाडोमा होइन, गर्मीमा चाहिँ चिसो खानुपर्ने खै त।
मान्छेले मलाई चाहिँ के भन्नु मन लाग्छ है? ए छैन है भनेको के?
अनि केही गरौँ न केही, यत्रो भिडियो सिडियो बनाइन्छ,
के गरौँ? भिडियो बनाइरहेको छु।
चिसो खेलामा यसो होइन नि त।
पैसा ए मैले किन्नु कहाँ पैसै छैन, सेलरी त आएको छैन हाम्रो त, भोलि आउँछ सेलरी, अनि भोलि आउँछ सेलरी।
अनि त्यो भिडियो आमा
ल आज चाहिँ गाइस सबैजना लगभग बेसी ए सरी दोभानतिरको सबैजना चाहिँ यहाँ बेसीमा आउनुहुन्छ, किनभनेदेखि 15 दिनमा एक दिन छुट्टी हुन्छ। त्यो छुट्टी चाहिँ मनाउनको लागि चाहिँ अलिकति हल्का फ्रेस हुनको लागि चाहिँ यहाँनिर आउने, पसलमा आउने, टक्क साथीभाइसँग मिलेर चिसो चिसो खाने गर्मीको बेला। मेरो त यताबाट पसिना छुँदैछ गाइस, पुरै गर्मी छ। अनि त्यही हो, हेर्दै गर्नु होला हामीलाई।
बाटोमा पनि खान लग्यो भने नलागेका।
वाउ
पानीले भिजेकै हो,
वाउ
वाउ,
पानीले नभिजेको भए त यो लखरी नै आउँथ्यो।
सिसी पाउ।
पानीले भिजेको यो कहाँ पुगेको यसलाई पानीले नष्ट गरेर पारिदियो।
कुरै आउँदैन त यार आजकल त मलाई। पहिला त पतर पतर बोल्थेँ यार म।
यता पानीले भित्र नसा हराउने भने चाहिँ हुँदैन।
ल चेस चेस, ल ल ल ल चेस, ल सुरु गाइस। ल गाइस फाइनली सबै उताबाट आएको केटाहरू चाहिँ सबै छुटिसक्यो। अनि म चाहिँ अर्को ड्राइभर दाईहरूसँग जाँदैछु। यहाँनिर रुमभित्र हुनुहुन्छ, बोलाइराख्नु भएको छ। सो अब जाउँ, हेरौँ कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ, आज छुट्टीको दिन कसरी मनाउनु हुँदैछ। ल म जाँदैछु है त, उहाँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। अंकुर बाबा कैसे है? ठीक है?
बढ़िया, आप बताइए, आप कैसे?
मैं भी एकदम सही हूँ। अभी तो नाइट ड्युटी जाएगा ना?
नहीं, डे है।
डे ही? तो अच्छा, बहुत बढ़िया है।
मिलेंगे कल से।
हाँ मिलेंगे। तो ल फाइनली भेट हुँदैछ यहाँनिर सँगै काम गर्ने साथीहरूसँग। अब चाहिँ म जाँदैछु, हेरौँ। यो चाहिँ कम्पनीको मेस हो, कम्पनीको मेस आज सरसफाइ हुँदैछ। अनि मलाई विदेश जस्तै लाग्छ गाइस यता यो रुम सुम हेर्दाखेरि होइन, टक्क लाएर फाइनली आइसकेको छु म चाहिँ दाइहरूको क्याम्पभित्र। अनि ठ्याक्क म रुम जाँदैछु, के गर्दैछ भन्दाखेरि हेर्नु पऱ्यो यसो चट्ट लाएर। हजुर
हामी त बाहिर गएको थिएन, हामीले देखेन त अनि।
बाहिर कतिखेर गएको?
अघि।
ए यता त पुरै, अनि आज त मासु पाक्दैछ। ल फाइनली
ओहो,
सुसु दाइ
भर्खर आइपुगेको
अघि आएको नि,
मान्छे, भर्खर यहाँ आइपुगेको छ अनि अघि आएको भन्न मिल्छ यसरी?
अघि आएको फेरि केटाहरू छोड्ने कुरो भएन नि त।
ल ठिक छ।
ल बाहिर नजाने, खाना खानु भएको छैन? उ गरेर आएको। ल ल म सु गरेर आउँछु। ल guys finally this is a JP कम्पनीको क्याम्प भनौँ, जेपी कम्पनीको क्याम्प त्यस्तो छ। ल म चाहिँ वासरुम जान्छु है ट्याक्क लगाएर। छैन मासु बनाएन, मासु बन्दैन, घोप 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 हेर्दैछ त केटाहरू।
कौन आ गया रे?
बल्खन जाने हो, मासु काटिसक्यो भने के
बल्खिन जाने नि।
यो भ्लग हो, भ्लग बनाएको
चाहिँ
अँ
त्यस्तो नि भ्लग हुन्छ।
कस्तो हुन्छ त,
हामी त जान लाग्यो नि दाइ।
कस्तो हुन्छ? हामीलाई त आउँदैन नि त, सिकाइदेऊ न।
भ्लग बनाउनु त आफूले बोल्दै बोल्दै पो भ्लग बनाउनु पर्छ। त्यसरी त यताउता देखाएर थोरै न भ्लग हुन्छ।
ए मलाई थाहा थिएन नि त यार, I'm sorry यार।
बोल्दै नबोलिकन हेर न भ्लग बनाएर।
ल ल ल, भ्लगै बनाउन आउँदैन, सिकाइदेऊ ल।
म सिकाउँदिनँ पनि, म थोरै म उयो हो, बच्चा हो आफू सिकाउनुको लागि।
ल गाइस, के भन्दैछ भने यो मान्छेले मलाई भ्लग बनाउन आउँदैन अनि मलाई बोल्नु पनि आउँदैन भनिरहेछ है। सो मलाई तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। तर यो मान्छेले भनेको कुरा ठिक हो कि होइन त्यो पनि भनिदिनु होला। यो मान्छेले भन्दैछ कि भ्लग त्यसरी बनाउँछ, त्यसरी होइन, त्यसरी होइन, बोल्नुपर्छ, यस्तो त्यस्तो गर्नुपर्छ भनेको छ।
हामीले होइन फेरि मैले मजाक मजाक भनिदिइरहेको,
अनि किन सिकाएको त? त्यो त हाइलाइटमा हो।
मजाक मजाकमा भने हो भनिदिइरहेको छु।
ल गाइस, फाइनली डनको एन्ट्री भइसकेको छ यहाँ हाम्रो ग्राउन्डमा चाहिँ जाँदैछौँ स्याट लगाएर। ल गाइस, फाइनली हामी चाहिँ यहाँ आइसकेका छौँ। भलिबल खेल्नु हुँदै रहेछ हाम्रो दाजुभाइहरू चाहिँ। अनि हामी चाहिँ खासै अब टक्क लाएर खेल्न नआए पनि हामी हेर्नेछौँ, यहाँनिर देख्न सक्नुहुनेछ। र हामी एकछिन यहाँ बसेर मासु सासु किनिसकेको छ, अब गएर। ए एउटा कुरा गाइस, चस्माले कस्तो देखिरहेको छ यो कुरा भन्नु त बवाल देखिरह होला होइन? हिरो छ कि कस्तो छ गाइस? हिरो त छैन होला यार। आम्मामा आँखा त घामले त ल है त। ओ my God guys, यहाँ हेर्नु त मोबाइलको बजार यता देखाउनु त, आइफोन रहेछ यार गाइस, कसम यार। आमामा, मोबाइलको बजार छ त गाइस, कसम भने यार। मोबाइल हेर्नु त यहाँनिर यति धेरै मोबाइलहरू। तपाईँको यो साउ राख्नु त एकचोटि।
मेरो नि छ है,
लाइटर
मेरो साउ 100
मेरो
यो माथि रोक्नु
रुपियाँ,
50 50, मेरो 50 50,
मेरो साउ 100 रुपियाँ, तिम्रो कति हो?
100 हालेको, 50 50 हालिदिएको।
अब के गर्ने यति पैसा?
केटाहरूको
हँ?
कसको अघिको त हारेको, अघिको त उठाएकै छैन। बरु अघिको चाहिँ चिसो खाइदिउँ, सकिएको त्यो जितेको चाहिँ होइन।
ओ यो मोबाइल कसले छोडेको?
अन्त
कति कति 300-300 भनेर खेलेको
उहाँलाई 50 रुपियाँ दिएँ।
उसको त। ए अँ जाउँ
यो गेमको चाहिँ क्लियर राखौँ न पुरा।
साउ साउ राखेर
अँ साउ त राखिसक्यो।
खोइ 50 लिनु त्यसो भए।
उसलाई दिनु नि त दाइलाई 50 रुपियाँ,
ए
दाइलाई 50 रुपियाँ दिनु ल भएछ।
250 मात्रै त 300 हुन्थ्यो होइन?
अझै 400 हुन्छ यता, 400 400 यता। मलाई 400।
ल ल गाइस, फाइनली एकचोटि हारेको थियौँ सुरुको म्याच, फेरि पछि खेलेर हामीले जितिसक्यो। यो चस्माले चाहिँ कस्तो भित्ती देखिरह होला, त्यही पनि केही छैन, यस्तो लगाइदिएको केटाहरूले दिएर। सो अब चाहिँ हामी जाँदैछौँ है त।
मालूम नहीं है।
हजुर
हाम्रो चल्दैन बाह्र पैसा, ओन्ली नेपाली चल्छ यहाँनिर।
भन्नु न, म त नेपाली हो त, नेपाली हो म,
इन्डिया हो नेपाल।
नेपाल हो, नेपाल। ल गाइस, फाइनली अब हाम्रो केही समयपछि भेट हुन्छ केटाहरूसँग। अनि केटाहरूले चाहिँ के भनेको छ भनेदेखि जति मारेको पैसा छ त्यसको चाहिँ खाजासाजा खाउँला अनि राखौँ। एकजना दाइलाई चाहिँ हामीले 50 रुपियाँ दिइसक्यो, अब हामीसित जम्मा 250 रुपियाँ छ। र गाइस हेरौँ केटाहरू कहाँ गयो। केटाहरू चाहिँ यता सर्टकट बाटोबाट झऱ्यो अनि हामी चाहिँ यता रोडै रोड घुमेर आएको, यस्तो टाइम लागिरहेको छ, केटाहरू रिसाइसक्यो होला। ल गाइस, फाइनली यो पछाडिको चाहिँ मेरो केटाहरू हो। ओए ओए जिस्केको केटा, ओ जिस्केको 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 जिस्केको, ओए जिस्केको, ओए जिस्केको, ओए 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 केटा ल आउन केटाहरू मलाई आ ए ल गाइस, फाइनली it's prank. ल अब हामी खाजासाजा खाएर यहाँबाट निक्लिन्छौँ। अहिले चाहिँ यहाँनिर गलेर पुरै सास बढिरहेछ क्या। अहिले चाहिँ यहाँनिर पुरै बजार जस्तै अवस्थाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो अवस्थामा नेपालको झन्डा फरफराउँदा यस्तो दामी देखिरहेछ है। नेपाल झन्डा झुन्ड्याएपछि आर्मी सार्मी बुझिहाल्छ नि। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट यो देशको मुहान हेर्नलाई उठ।
फुलमा घुमेर नगर न, कस्तो खालको केटाहरू रहेछ, म लातै लाताले
गाइस, यो झन्डा चाहिँ एकदमै फालिएको अवस्थामा भेटिरहेको थिएँ। अनि यार नेपालको झन्डा कस्तो फालेको होला, अहिले पनि कालै छ छनु चाहिँ। यसलाई मैले धुनु चाहिँ धोएको हो होइन, मजाले नै धोएको हो, तर अझै कालै छ। यसलाई म रुम लगेर पनि मजाले नै धुन्छु। अनि गाइस यो किन फाल्ने होला क्या है नेपालको झन्डा, यस्तो धोएर टक्क घरको छानामाथि यसरी टक्क लगाइदिए पनि भइहाल्छ नि होइन। यस्तो दामी, यस्तो फरर फरर छ है। अनि गाइस सो मैले चाहिँ ल्याइसकेको छु, हल्का च्यातिएको रहेछ, केही छैन, त्यही पनि I love Nepal. अनि अब चाहिँ हामी फेरि पनि बल खेल्न आइसकेको छ। अनि guys thank you so much for watching this video. भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब बल खेल्दा खेल्दै रात पर्छ। आज चाहिँ हामी बेलुकैसम्म बल खेलिन्छ। अनि गाइस बल खतरा खेल्छ कि के हो भनेर चाहिँ नसोच्नु होला, बल चाहिँ अब खासै खेलिँदैन, त्यही पनि यसो केटाहरूलाई हौसला यसो ल हान केटा हान हान भन्नु चाहिँ भनिन्छ। अनि त्यही हो ल, अब आजको लागि चाहिँ यति नै गरौँ है। भिडियो कस्तो लाग्यो कमेन्टहरू गरिदिनु होला। तपाईँहरूले मेन कुरो त कमेन्ट नै गर्नु हुँदैन, कमेन्ट समेन्ट गरिदिनु भाइ यस्तो यस्तो पुगेन, यस्तो पुगेन, यस्तो भयो तिम्रो भिडियो यस्तो छ, छ्या तिम्रो भिडियो यस्तो भयो, यस्तोमा यस्तो भन न, यस्तो गर न भनेर तपाईँहरूले सजेसन दिनुभयो भने त हामीले पनि अँ ल दाइ ल ठिक छ, अब चाहिँ म यो ठाउँमा चाहिँ म यस्तो गर्छु भन्छु नि त होइन म। सो त्यस्तो भनिदिनु होला। ल thank you so much for watching this video र भेट्नेछौँ हामी अर्को नेक्स्ट अनदर भिडियोमा। Okay bye bye.